उपस्थित हुने मौका पाएँ, धेरै खुसी। म सिक्नेकै बारेमा थोरै केही कुराहरू गर्न चाहन्छु र सम्मान पनि दिन चाहन्छु। हाम्रो अघि चाहिँ टिडी छत्र लिम्बाजी चाहिँ धेरै सेयरिङ गरेर जानुभयो, उहाँको ड्युटीको टाइममा पनि धेरै कुराहरू मैले सिक्ने अवसर पाएँ यो जुम मिटिङद्वारा होइन। र हाम्रो रुम पार्टनर एकदमै ग्रेटफुल दादा हुनुहुन्थ्यो एसएसडी सन्ता केदाम सर, उहाँको सेयरिङ पनि मैले ड्युटीमा हुँदा पनि बचेको समयलाई सदुपयोग गरेर धेरै कुराहरू सिक्न पाएँ आजको यो जुम मिटिङमा। र सम्पूर्णलाई यस्तै कुराहरू सिक्दै रहौँ, हामी एउटा कनेक्टिङमा रहनुपर्छ, एउटा फ्यामिली हो होइन। सो त्यही भएर धेरै कुराहरू सिक्नु नै कमाउनु हो नि त। आज त्यही विचारमा चाहिँ आज टिचर र समयको बारेमा थोरै म केही कुराहरू गर्न चाहन्छु हजुरको बिचमा। अब टिचरले चाहिँ हामीलाई स्कुलमा जब पढ्दै जाँदा होइन, एक वर्ष पछाडि चाहिँ हाम्रो परिचय अब भनौँ न हामी रिजल्ट आउँछ र टिचरले चाहिँ पहिला सिकाएर चाहिँ पछि हाम्रो इक्जाम आउँछ भने समयले चाहिँ पहिला हाम्रो इक्जाम लिएर पछि हामीलाई सिकाउँछ होइन। अन्तर यति छ, कोही अगाडि छ त कोही पछाडि छ, सिक्नु त छ नि, तर डिएक्सनमा चाहिँ हामी होइन अगाडि कसरी बस्ने त? अहिले हाम्रो शोभा मिसले एकदमै कलिलै उमेरमा डिएक्सन पाउनु भएको छ होइन। यो डिएक्सन गर्नलाई चारवटा कुरा चाहिन्छ। नम्बर 1, हाम्रो उमेर। हिजो हामी एउटा सानो बच्चा थियौँ, हाम्रो जन्म एक दिन भएको मात्र याद हुन्छ होइन। सो अहिले हामी 20-21 वर्षको छौँ र त्यसै गरी भोलि हामी 40, 50, 60 वर्षको हुनेछौँ। यो उमेर भनेको कसैको पनि फर्केर आउँदैन। सो यो कलिलो उमेरमा उहाँले पाउनुभएको छ, उहाँको पनि उन्नति प्रगतिको शुभकामना सम्पूर्णलाई। यही भन्नुहोला, उमेर एउटै हो सबैको, तर उमेरलाई चिनेर चाहिँ अगाडि बढ्नुहोस्। उमेर कहिले पनि बढ्दै जान्छ, घटेर आउँदैन होइन। अर्को कुरा समय, हेर्नुहोस् न, हिजो धेरै कुराहरू अन्य बारेमा सिक्न पाइयो, तर डिएक्सनै बारेमा सबै छन्, टपिक्सहरू छन् होइन। र आज धेरै कुरा सिक्न पाइयो अलग अलग, तर समय हेर्नुहोस् त, हिजोको समय र आजको समय सेम छ त? छैन नि। तर हिजो पनि सिकेका थियौँ, हिजो अन्य सरहरूबाट, आज अन्य सरहरूबाट, हो कि होइन? अनि अर्को कुरा सही साथी होइन, तपाईँको सँग साथी को छ? तपाईँ मौरीको साथमा हुनुहुन्छ कि झिङ्गाको साथमा हुनुहुन्छ होइन? त्यो तपाईँमा डिफ्रेन्ट पर्छ। र अर्को कुरा हामी सही ठाउँ, यदि हामी सही छौँ भने नि, हामीले सही ठाउँ पाएन भने हामी के हुन्छ त, अगाडि बढ्न सक्दैनौँ। हिजोको दिनमा हामी त सही थियौँ, बेरोजगारी भएर अर्काको देशमा चाहिँ म जस्तो दुःख गरे पनि, म हार्डवर्क गरेर पनि मेरो फ्यामिलीलाई खुसी राख्छु, म सही बाटोमा हिँड्छु भन्ने एउटा सही चाहना भएर सही ठाउँमा आफूले गलत काम नगरेर बसिरहेका थियौँ नि, तर हामीले सही बाटो पाएको थिएनौँ नि त। आज सही बाटो ठाउँ पाएको छ नि त डिएक्सन होइन। हिजो दिनमा कम्पनीमा गुलामी गरिरहेको थियौँ, तर आज त्यो गुलामी गरेको बावजुद पनि डिएक्सनको अवसर मिलेको छ। यो अवसरलाई चाहिँ सम्पूर्णलाई भन्न चाहन्छु, प्लिज नगुमाउनु होला। र आज चाहिँ म एउटा समयकै बारेमा होइन सेयर गरिरहेको छु। वर्षको होइन, मान्छेले चाहिँ होइन, एउटा स्टुडेन्टले स्कुल जाँदाखेरि एक वर्षसम्म पढ्छ र आखिरी समयमा चाहिँ ऊ फेल हुन्छ होइन। हेर्नुहोस् त, अनि एउटा महिना जो चाहिँ एउटा आमाले होइन 8 महिनासम्म कोखमा राख्दा लास्टको महिनामा चाहिँ आफ्नो बच्चालाई गुमाउनु पर्छ। हेर्नुहोस्, अर्को घन्टाको समय हुन्छ। हामी जाँदाखेरि विदेशमा यदि हाम्रो एक घन्टा पनि हामी लेट भयो भने हामी भित्र हुँदैनौँ। अनि मिनटको जब बस ट्रेनहरू हाम्रो समय भने सेकेन्डको हेर्ने हो भने हामी जब एक सेकेन्डले गर्दा हामी एक्सिडेन्ट हुनबाट बच्छौँ। सो तपाईँ हामीले चाहिँ समयलाई कसरी हुन्छ होइन बुझौँ र त्यो आफ्नै समयलाई याद गरौँ जो समयले चाहिँ हामीलाई सिकाइरहेको छ होइन। समय एकनासको हुँदैन, समय फर्केर पनि आउँदैन। सो त्यही भएर आजको समय हामीले कसरी बिताउँदैछौँ, भोलिको समय कसरी बिताउने हो, त्यो तपाईँ हामीमा डिफ्रेन्ट पर्छ। र स्वास्थ्य नै धन हो, सिक्नु नै कमाउनु हो होइन। स्वास्थ्य नै धन हो, सिक्नु नै कमाउनु हो, समय नै पैसा हो भन्दै आजको यो जुम मिटिङमा सम्पूर्ण सर मिस म्याडमहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो नाम धनबहादुर कुमार, घर सुदूरपश्चिम डोटी, हाल मलेसिया।
हजुरको पेनाङमा छु अनि मकामा अफिसको छेउमै छु। र सम्पूर्णलाई आजको मेरो छोटो सेयरिङ हजुरको बिचमा यही टुङ्ग्याउन चाहन्छु र सम्पूर्णलाई यसरी नै समय मिलाएर जुम मिटिङमा आबद्ध रहनेछु र पाएको कुरा सेयर गर्नेछु, नजाने कुरा सिक्नेछु भन्दै अहिलेलाई चाहन्छु। हस्, ह्याप्पी।